हाम्रो चाहिँ छोटो अब ह्याकिङ सुरु हुन्छ यहाँ। सुन्दरी जलको छोटो ह्याकिङ हैन सुरु हुन्छ। नागार्जुन राष्ट्रिय निकुञ्ज यहाँलाई हार्दिक स्वागत गर्दछ भनेछ। सुन्दरी जल प्रवेशद्वार टिकट दुईजनाको लिइसकेका छौँ हामीले। र टिकट त यहाँ टिकट र परिचय पत्र देखाउने ठाउँ भनेको छ, त्यो देखाउनु पर्छ। ल बाटो चाहिँ यस्तो रहेछ। ल गइँदैछ है। तल छङछङ खोला बगिरहेछ। कुन खोला अरे? बागमती र विष्णुमती। मूल खालको। ल यहाँ ओडार रहेछ। ल
ल
सुन्दरी जलको यात्रा
हामी दुईजनाको
गर्दैछौँ।
सुन्दरी जलको यात्रा पुग्न चाहिँ अब माथि चिसापानीसम्म नै भने हो, 2 बज्न आँट्यो। माथि चाहिँ सायद अलिक पुगिँदैन होला।
ढुङ्गा त खतरा छ है,
प्राकृतिक यस्तो छ ढुङ्गाहरू यहाँ। निसुमले रनिङ हान्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो गुफाहरू छ यहाँ। साथी निकै माथि नै पुगेको। ल हेर्नुहोस् के भनेको छ यता, शैलनेतेश्वर, शैलनेतेश्वर प्रवेशद्वार।
तल जाने बाटो छैन है।
नजानु तल। ल
ल
ऊ पर सानो झरना पनि हो।
हेर्ने मात्रै, तल जानु नुहाउनु जाने चाहिँ होइन। यहाँ त प्रवेश निषेध भनेको छ होइन। ए पानी रहेन रहेछ। आमामामा क्या चिसो हावा आउँछ है।
ल हाम्रो निसुमले देवताको पूजाआजा गर्दै गरेको। के के माग्ने हो मागौँ है।
ध्यान गर्नुपर्ने ठाउँ त यहाँ हुन्छ नि।
ल
ल सुभाष सर कस्तो लागिरहेछ?
एकदम दामी लागिरहेछ, चिसो चिसो हावा।
पानी परेर अलिक डिस्टर्ब गर्यो, अब
अहिले मजा भइरहेछ होइन?
मजा भइरहेछ। हामी चाहिँ अलिक अगाडि नै लम्क्यौँ।
ल यस्तो छ, यहाँ माथिबाट तल हेर्ने हो भने चाहिँ यस्तो छ। यो हरियो पाइप चाहिँ सुन्दरी जलबाट काठमाडौँमा ल्याएको पानी हो। अह हिँड्नु क्या मजा आउँछ
उत्पादन गरेको छ नि त पानी तल ड्याम लगेर।
हो। ल
हाइकिङ
बडो रमाइलो हुँदैछ,
निकै पानीले अलिकति डिस्टर्ब गर्यो। यस मान्छेहरू, साथीभाइहरू, भाइ बहिनीहरू निकै छन्।
आनन्द आउने होइन,
ल त्यो रुखमा के लेखेको छ त्यो
निकै जोखिमपूर्ण क्षेत्रमा नेपाली सेनाद्वारा तारबार लगाइएको भनेर लेखिएको छ। निकै उकालो छ, थकाइ। यो ढुङ्गाहरू देख्दा आनन्द हुन्छ। चिसो छैन बाहिर, चिसो भएको छैन र यहाँ चाहिँ रमाउँदै उकालो चढ्नेहरू पनि भेटिन्छन्। ल है, रमाइलो गर्दै उकालो हिँड्दाखेरि थकाइ हट्छ भने त, थकाइ हराउँछ होइन। ल नाच्दै उफ्रिँदै जाउँ है। ल यसरी रमाइलो गर्दै हिँड्नुपर्छ, थकाइको महसुस हुँदैन। यहाँबाट चाहिँ सैनिक इलाका भनेर भनिएको छ। सैनिक इलाका सायद सुरु हुन्छ। ल भाइले पनि इन्जोय गर्दै उकालो जाँदै हुनुहुन्छ। ल साँच्चै नै सैनिक इलाका हुनुपर्छ। Welcome to Sundarijal. Photo खिच्न निषेध छ अरे। ल यो जङ्गलमा थाहा छैन भिडियो बनाउनु पाइन्छ कि पाइँदैन, तर हामीले बनायौँ। बनाउनु नपाइने रहेछ भने पनि सरी भन्नुपर्छ होइन। अब आनन्द ठाउँ छ।
आइफोन फसाउला है।
ल आनन्द आइरहेको छ,
घाम टलक्कै लागेछ।
भित्र शीतल छ होइन,
मुनि मुनि चाहिँ अब गुराँसको रुखहरूले, चाँपको रुखहरूले यसरी छाया परेको छ उजेल।
कस्तो छ होला यो त,
आनन्दै अर्को अनुभूति भइरहेछ शरीरलाई। यो काठमाडौँदेखि धेरै टाढो होइन, एकदम नजिकको दूरीमा पर्छ यो सुन्दरी जल।
आनन्द आउँछ है।
ल।
यति।
त म 7 दिन 7 रातसम्म पालौँ भन्ने मान्छे हो नि।
हो, सुशीलाले मात्रै कस्तो अँध्यारो भयो फेरि।
उता चाहिँ सुन्दरी माई मन्दिर प्रवेशद्वार रहेछ, गोकर्णेश्वर। अब यता चाहिँ यो सुन्दरी जलको पानी जम्मा गरेको ठाउँ चाहिँ पोखरी चाहिँ यता रहेछ। यहाँबाट पानी तल काठमाडौँ लगिएको छ। त्यो ड्याम कसेकोतिर हामी जाँदैछौँ। यो
त्यहाँबाट एउटा फोटो हाल्ने
सुन्दरी जलको ड्याम कसेको ठाउँमा चाहिँ आइपुग्यौँ हामी। पोखरी यहाँ छ, प्रवेशद्वार यस्तो छ। अब यहाँ पानी चाहिँ यस्तो सफा रहेछ होइन।
बाढी आएर नि।
आउँ भाइ आउँ, बाढी आएछ, तल तल पुगेर फिल्टर हुन्छ होला पानी। त्यति बेला चाहिँ कस्तो सप्रेको छ है। ल यस्तै छ है सुन्दरी जलको मुहान होइन। हामी चाहिँ सुन्दरी माई मन्दिरमा आउँदैछौँ है हामी चाहिँ। हौ नजिस्काउँ है, ग्रुप आउला नि। मा चाहिँ मन्दिर रहेको छ। यहाँ त ढुङ्गाहरू धेरै चिप्लो छ भन्छ, यसरी आएको छ पानी परेर। माथि पुल चाहिँ यस्तो छ है, धेरै रिस्क हुन्छ यहाँ चाहिँ। यसरी पानी चाहिँ पानीको पावर है, पानीले खोपेर यो ढुङ्गाहरू यस्तो भएको छ। पुरै तल यसरी छ।
राम्रो निरीक्षण गरौँ है।
चिप्लो छ भन्छ।
चिप्लो भएको ठाउँमा नि किन गएको छौ?
म त जहाँ देखिन्छ जहाँनिर।
पहिला फोहोर नगरौँ अरे।
ल यो खोला क्षेत्रमा खोलामा फोहोर नगरौँ भनेर भनेको छ होइन। त्यस पछाडि यो क्षेत्रमा चाहिँ प्रवेश निषेध भनेर गरिएको छ, प्रवेश नगर्नु होला, यहाँनिर जान मनाइ छ। तर म चाहिँ आएर भिडियो बनाइरहेको छु। यता गयो भने चाहिँ खोलामा डुबेर मरिन्छ, दुर्घटना हुन्छ। त्यसै कारणले हाम्रो सुभाष साहब धेरै व्यस्त हुनुहुन्छ फोनमा, म त भिडियो खिच्नुमा व्यस्त छु। यो सुन्दरी जलको यो एरिया चाहिँ यस्तो छ। माथि बाटो पनि रहेछ, रोड बाटो, गाडी हिँड्ने बाटो। ल सबैजनाले चाहिँ यहाँ एकदम आनन्द लिइराख्नु भएको छ, सेल्फी खिचिराख्नु भएको छ, टिकटक बनाउने टिकटक बनाइरहेछ होइन। माथि मन्दिर, मन्दिरदेखि यहाँ पानी यसरी आएको छ। पौडी खेल्न मनाइ छ भनेर जताततै लेखिएको छ। यस्तो छ। ल शीतल छ। गन्तव्य पनि यहीँसम्म मात्र हो। यहाँ निकै नै भिड लागेको छ। पारी
बाटो त्यहाँ हो।
हाम्रो सुब्बा साहबले बसेर हेरिराख्नु भएको छ। कस्तो आनन्द भइरहेछ, रमाइलो फिल भयो।
एकदम आनन्द बस्नु
ल एकदम रमाइलो ठाउँ छ, सबैले रमाइलो लिइराख्नु भएको छ। यता एकदम रमाइलो छ है सबैजना। क्यामराम्यानको अवस्था। सुन्दरीमाई मन्दिर,
फोटो खिचिदिनु हामीलाई।
कालो बाटो यस्तो छ। हामी चाहिँ घुमेर फर्क्यौँ अब करिब करिब। अब यो मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यो मेरो यो कालो बाटो मात्रै अलिकति किन ढुङ्गै ढुङ्गा लाग्यो, ढुङ्गै ढुङ्गा छ, अनि त्यही भएर शीतल छ फेरि यहाँ। उता जाने पुल पनि छ। र मेरो भिडियो चाहिँ आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो भयो।
भिडियो रेकर्डमा छ। यो ठाउँमा चाहिँ एकदम रमाइलो भयो है। तल माथि हेर्दा पनि रमाइलो लाग्ने, यहाँ चाहिँ बसेर खाने ठाउँ हुनुपर्ने होइन।
सुन्दरी जल चाहिँ लो यहाँबाट दाबी गएको छ यो ढुङ्गा मुनि मुनि।
यो
ए यहाँ मुनिभित्र छ है।
बिस्तारै
यता यो जङ्गलदेखि माथि चिसापानी जाने बाटो पुग्न सकिन्छ। बक्कान्दी ल तल काठमाडौँ। अब हामी लाग्छौँ होइन त।
अब लागौँ।
ल
यहाँ रमाइलो छ एकदम, माथिको सिन पनि राम्रो छ।
यहाँ लोकल भाले र तोङबा खाएर हिँड्ने कुरो हुन्छ है अब हाम्रो।
ल त्यही लोकल बाँच्दै गरेको लोकल भाले खाने
ल हाम्रो निसुम सर चाहिँ
पनि हेरियो,
अगाडि बढ्दै हुनुहुन्छ,
यो रमाइलो लाग्यो, यतै बस्नु जस्तो लाग्यो।
बस्दा नि भइहाल्छ त। यस्तो छ ढुङ्गा,
यही रुखको फेदमै बस्नु
यही बाँच्ने भाले चाहिँ खाने हो।
होइन, यही रुखको फेदमै बस्नु होला। यतै बस्दा हुन्छ भाइ।
माथि नै बसौँ न अब, पानी नै पानी होला।
म चाहिँ बस्नुपर्छ नि यहाँ। जो छाता राखिदिनु पऱ्यो नि, छाता छैन।